मान्छे चाहिँ पराई घर गइसकेपछि सुने क्या, आफ्नो माइती घर जन्मघरलाई कस्तो मिस हुँदो रहेछ होइन। अनि धेरै याद आइरहेको थियो मम्मी बाबाको चाहिँ। अनि अब हो साथीहरू, छोरी मान्छेको भाग्य कर्म यस्तै, आँसु कहिले रुँदैन त्यस्तै भन्छन्, जिन्दगी यस्तै रहेछ हौ साथीहरू होइन। यस्तो बोकेको हुन्छ, यस्तो सजिलो हुन्छ हौ। हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा पनि एकदम धेरै धेरै स्वागत छ तपाईँहरूलाई। अनि सब्सक्राइब पनि गर्नुभएको छैन, प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने एकदम आशाका साथ मैले चाहिँ यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। हामी पनि एकदम धेरै ठिक छौँ अहिलेसम्म चाहिँ, यो भिडियो बनाउँदै गर्दा समयसम्म चाहिँ एकदमै ठिक छौँ। अनि सो तपाईँहरूले चाहिँ अगाडिको भिडियो हेर्नुभयो भने पक्कै पनि थाहा छ अहिले चाहिँ हामी गाउँ आएको छौँ भनेर। अनि मैले चाहिँ अहिले पुरा जङ्गलमा बसेर भिडियो स्टार्ट गर्दैछु साथीहरू। सो अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सो अनि साथीहरू, म चाहिँ अहिले यहाँ जङ्गलमा छु। अनि जङ्गल चाहिँ किन आएको भन्दाखेरि चाहिँ म यहाँ दाउरा काट्नुको लागि आएको, दाउरा लिनुको लागि। अघि बिहान पनि हामी चाहिँ दाउरा आएको थियौँ, बहिनी र म, मेरो नन्द बहिनी र म आएको थियौँ। बिहे दाउराको लागि आएको थियौँ। हाम्रो गाउँतिर चाहिँ गाउँमा बिहे भयो भने चाहिँ एक भारी दाउरा चाहिँ सरौ अब गर्ने, एक भारी दाउरा सहयोग गर्ने चाहिँ हाम्रो सिस्टम छ, चलन छ होइन। त्यो चाहिँ एकदमै राम्रो हो, किनकि अब बिहे घरको लागि चाहिँ अलिक हल्का हुन्छ नि त, सबैजना गाउँकै एक भारी लाउँदा त कति धेरै हल्का हुन्छ होइन। अनि कस्तो राम्रो क्या यो चलन चाहिँ, मलाई यस्तो मन पर्यो हो। अनि सो म नि, अनि बिहान पनि मैले भिडियो लिनु पर्यो भनेको थिएँ, मेरो चाहिँ मेमोरी फुल भइरहेको थियो। अनि अघि भर्खर खानासाना खान जाँदा चाहिँ मैले मेमोरी अलिकति म्यानेज गरेँ, स्टोरेज म्यानेज गरेर अहिले चाहिँ भिडियो लिँदैछु। छोटो मिठो भिडियो लिउँ न त, गाउँको एउटा मेमोरी पनि हुन्छ पछि भनेर म चाहिँ भिडियो लिँदैछु साथीहरू होइन। अनि म चाहिँ अघि बिहान पनि दाउरा आएको थियौँ बहिनी र म चाहिँ। अनि त्यतिखेर चाहिँ मैले यहाँ दाउरा देखेको थियौँ क्या बहिनी र मैले। अनि यही दाउरा कस्तो खरो खालको रहेछ, अनि यो दाउरा लग्ने भनेर लिन आएको। अनि म चाहिँ एक्लै छु अहिले चाहिँ। अनि सो साथीहरू, म चाहिँ के भन्न चाहन्छु भने हिजोको हाम्रो एकदमै वान डे टुर, ओखलढुङ्गा टु सोलुको हाम्रो टुर चाहिँ एकदमै रमाइलो भयो। मैले सोचेकै थिएन क्या साथीहरू, कसम होला, मैले सो त्यति धेरै एक्सपेक्टेसन चाहिँ राखेको थिएन त्यति धेरै रमाइलो हुन्छ भनेर चाहिँ। हामीले अफ क्यामेरा झन् एकदम रमाइलो गऱ्यौँ, अन क्यामेरा भन्दा पनि अफ क्यामेरा चाहिँ एकदम रमाइलो भयो। अनि हाम्रो टुर चाहिँ अब कस्तो भयो भने वान डेको हो। अनि बेलुका हामीले चाहिँ खासमा मैले हिजो नै भनिसकेको थिएँ। सो अनि मैले चाहिँ हिजो हामी कति बजी बेलुका समथिङ 11, 11:30, 11:30 समथिङ त्यस्तै टाइममा आइपुग्यौँ होला कि 12 नै बजेको थियो होइन, टाइम चाहिँ हेरेन। अनि बेलुका राति आइपुगेकोले गर्दा चाहिँ मैले चाहिँ भिडियोहरू पनि इन गर्नु पाएको थिएन। अनि आयो, गफसफ गऱ्यौँ, फ्रेस सेस भयौँ, तातो पानी सानी खायौँ, एकछिन बस्यौँ, गफसफ गऱ्यौँ, फेरि त्यो 1 बजेछ हो। अनि 1 बजी चाहिँ हामी छुटेर सबैजना सुत्यौँ। अनि बिहान 8 बजी उठेर म चाहिँ दाउरा लिन आयौँ। बिहान एक भारी दाउरा लगेर अनि खानासाना खाएर फेरि यहाँ दाउरा लिन आइरहेको छु। एक्लै छु, जङ्गलबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि त्यही हो, मेरो युट्युब फ्यामिलीले मलाई माया गर्नुहुन्छ भने एकदम आशा लिएको छु, माया गरिदिनु होला। अनि सो अनि दाउरा चाहिँ मेरो डोको चाहिँ खाली छ, अब चाहिँ म दाउरा काट्नुपर्ने हुन्छ। अनि सो त्यही हो साथीहरू है, हिजोको हाम्रो वान डे टुर भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? अनि यदि त्यो भिडियोलाई चाहिँ होप तपाईँले अन्तिमसम्म हेरेर आइदिनु भयो होला, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु है यो भिडियो मार्फत। अनि सो ल, अब त्यही हो, हाम्रो चाहिँ गाउँमा बिहे छ साथीहरू पर्सि, तर हिजो सोलुसम्म गयो, यस्तो रमाइलो भयो होइन। अनि म चाहिँ अब हाम्रो त सोलु टेकिसकेपछि त आफ्नै जन्मभूमि, आफ्नै गाउँ आँगन, आफ्नै माइती घर टेके जस्तै फिल हुँदो रहेछ क्या। एउटा छोरी मान्छे चाहिँ पराई घर गइसकेपछि चाहिँ अब जस्तै टाढो बिहे गरिन्छ नि त, अचानक त्यो ठाउँमा पुग्दा आफ्नो जन्मथलो, आफ्नो जन्मभूमि, आफ्नो जिल्ला, आफ्नो गाउँठाउँमा पुग्दा कस्तो कस्तो राम्रो, कस्तो कस्तो रमाइलो, राम्रो फिल हुँदो रहेछ क्या। कस्तो मिस हुने क्या, आफ्नो माइती घर जन्मघरलाई कस्तो मिस हुँदो रहेछ होइन। अनि म चाहिँ त्यो सम्झिँदा चाहिँ अब एक त सोलु गइसक्यौँ हामी, पुगिसक्यौँ र पनि उता माइती घर चाहिँ जानु पाइएन, मम्मी बुवालाई चाहिँ भेट्नु पाइएन। त्यही चाहिँ कुरा यस्तो नखल्लो लागिरहेको थियो, फर्किँदा कस्तो नरमाइलो लागिरहेको थियो मलाई चाहिँ।
वास्तवमै भन्नुपर्दा चाहिँ त्यो लागिरहेको थियो, नत्र अरू त सबै राम्रो भयो हाम्रो, एकदम रमाइलो। हाम्रो चाहिँ फ्यामिली धेरै हाम्रो फ्यामिली बोन्डिङ चाहिँ एकदम राम्रो लाग्छ मलाई, राम्रो छ अहिलेसम्म चाहिँ होइन। त्यो पछिसम्म कायमै रहिरहोस् भनेर जे होस् कोसिस गर्नेछौँ होइन। ल त्यही हो साथीहरू, दुःख सुख जिन्दगी यस्तै हो। अनि कस्तो हिजो त्यति फर्किँदै कस्तो नरमाइलो फिल भयो। अब आफ्नो त्यहीँ आफ्नै जिल्ला पुगेर नि जस मम्मी बाबालाई चाहिँ आफ्नो मम्मी बाबालाई चाहिँ नभेटी आइयो फर्कियो भनेर चाहिँ कस्तो नखल्लो लाग्यो। फर्किँदाखेरि चाहिँ कस्तो धेरै याद आइरहेको थियो मम्मी बाबाको चाहिँ। अनि अब मम्मी बाबा अहिले त दुईजना मात्रै हुनुहुन्छ नि त, मम्मी र बुवा मात्रै हुनुहुन्छ, सबैजना भाइ बहिनीहरू बाहिर हुनुहुन्छ। अनि सो त्यहाँ जाँदाखेरि चाहिँ भेटेर आऊँ न भन्ने चाहिँ एउटा हुँदो रहेछ क्या मनभित्र चाहिँ। त्यस्तै हो साथीहरू, छोरी मान्छेको भाग्य कर्म यस्तै हो। अनि ल त्यही हो। अनि आज चाहिँ हाम्रो गाउँमा यस्तो धुम्म भइरहेछ, अनि यस्तो बाँस छ। म चाहिँ अब दाउरा काट्छु साथीहरू। अनि फेरि आज चाहिँ दाउरा एक बार लिएर जाने। अनि हाम्रो गाउँघरमा चाहिँ आज अङ्कल र हाम्रो बाहिरबाट आउनुभएको मेरो ससुरा अङ्कलहरू हुनुहुन्छ। मेरो एकजना अङ्कल चाहिँ आफ्नै ससुरा अङ्कल हुनुहुन्छ, अनि अर्कोजना अङ्कल चाहिँ ससुरा अङ्कल नै पर्नुहुन्छ दुवैजना। उहाँहरू चाहिँ अब बाहिर आउट कन्ट्री युकेबाट आउनु भएको छ। हाम्रो अस्ति पित्र थियो नि त, अनि पित्रको लागि आउनु भएको। अनि आज चाहिँ सासु आमाले खाना खान बोलाउने भन्नुभएको छ उहाँहरूलाई। अनि सो छिटो छिटो गरेर गएर चाहिँ सबै कुराहरू अब खानाहरू रेडी गर्नुपर्ने हुन्छ। अनि सेल पनि पोलौँ ल भन्नुभएको थियो मम्मीले। अनि बिहान पिठो भिजायो वरि, मैले चाहिँ अघि बिहानै भिजाइसकेको छु पिठोहरू। अनि मेरो काम चाहिँ अब सेलहरू पोल्ने, त्यस्तै खानाहरू बनाउनु पर्ने हुन्छ आज। ल साथीहरू भरे हेर्दै गर्नुहोला है त। अनि त्यही हो, अब चाहिँ म दाउरा फन चटाचट काट्छु ल साथीहरू। यस्तै छ जिन्दगानी, कहिले उकाली कहिले ओह्राली, कहिले भन्ज्याङ चौतारी, कहिले मिलन कहिले बिछोड, कहिले हाँसो कहिले आँसु कहिले रुदन, त्यस्तै भन्छन् जिन्दगी यस्तै रहेछ हौ।
चल बस, रुलाएगा क्या?
तो क्या नाचूं मैं?
साथीहरू होइन। अनि यस्तै छ। अब हाम्रो पनि गाउँमा बसाइ धेर छैन, अब हामी पनि फर्किन्छौँ होला, किनकि बाबुको पनि अब छुट्टी सकिनु लागेछ। कस्तो क्या, म त कस्तो लाग्छ भने घरिघरि गाउँमै बस्नु मन लाग्छ। गाउँ आएपछि मलाई परदेश जानै मन लाग्दैन, परदेश जानै मन लाग्दैन। अनि त्यही भएर नि गाउँ नआउँ कि भन्छु, फेरि आउनै परिहाल्छ होइन। अनि कस्तो गाउँ आएपछि मलाई जानै मन लाग्दैन। अनि फेरि परदेश लागेपछि फेरि घर फ्यामिलीहरू सम्झिँदा ओर्दा चाहिँ आउनु मन लाग्छ, अनि बाटो सम्झिँदा चाहिँ फेरि आउनु मन लाग्दैन हो। अनि यस्तै छ, के गर्नु, आफूले चाहेर मात्रै नहुँदो रहेछ साथीहरू। झन् छोरी मान्छे त बिहे गरेर गइसकेपछि त my life my choice भन्ने त हुँदैन रहेछ है। अनि अहिले चाहिँ कस्तो त्यो यो कुराहरू कस्तो फिल हुन्छ, कस्तो त्यस्तो फिल हुँदो रहेछ क्या, my life my choice भन्ने चाहिँ हुँदैन रहेछ। ल त्यही हो, म चाहिँ जङ्गलमा एक्लै बुरबुराइरहेको छु। अब चाहिँ म दाउरा फटाफटी काट्छु ल साथीहरू, अनि भारी छिटो छिटो पुऱ्याएर जानुपर्ने हुन्छ। पल्टनबाट छिट्टै आऊ माया। अनि यस्तो खुकुरी लिएको छु मैले चाहिँ, खुकुरीको दापसँग यस्तो बोक्यो भने चाहिँ यस्तो सजिलो हुन्छ हो। तिमी भयो विदेशमै। फटाफट दाउरा काट्ने हो साथीहरू, अनि दाउरा भारी पुऱ्याएर जाने हो घर, घर गएर फेरि काम सुरु गर्ने हो। डोको चाहिँ मैले यहाँ राखेको छु, अब चाहिँ म दाउरा काट्छु। पल्टनबाट।
अब फेरि मेमोरी फुल हुन आँटेछ साथीहरू। हो, बाटो चाहिँ फेरि पत्करै पत्करको छ, चिप्लेर लडिन्छ होला। ल म अब भिडियो पनि अफ गर्छु, जान्छु है साथीहरू। ल बाई बाई, अब एकैचोटि भरे भेटौँला।